दर्शक महानुभावहरू, प्रधानमन्त्री पदबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताच्युत गरेर नेपाली कांग्रेसका नेता शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने भित्री सहमति भएको खुलासा भएको छ। विद्यादेवी भण्डारी, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, शेखर कोइराला एक ठाउँमा हुने भएका हुन्। देउबा र केपी शर्मा ओलीको गठबन्धन भत्काउन र आउने भावी प्रधानमन्त्री शेखर कोइरालालाई बनाउने तयारीमा मोर्चा जुटेको खबर पाएपछि प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउबाको होस चेत उडेको छ। ओली देउबा गठबन्धन तोड्न सक्रिय शेखर कोइराला लागेका छन्। प्रचण्डसँग सहकार्यको प्रस्ताव गरेपछि यति बेला केपी शर्मा ओलीको दिमाग हल्लिएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले केही दिन यता म्याराथन राजनीतिक दौड चलाइरहेका छन्। नेपाली कांग्रेसभित्र इतर समूहको नेतृत्व गरिरहेका शेखर कोइरालाले पछिल्लो समय राजनीतिक भेटघाटलाई तीव्रता बनाएका छन्। पार्टीका बैठकमा खासै सहभागी नहुने कोइराला ओली देउबा गठबन्धन तोडेर नयाँ राजनीतिक समीकरण बनाउने गरी अगाडि बढेका छन्। यसका लागि पार्टीभित्र र अन्तर पार्टीका नेताहरूसँग औपचारिक अनौपचारिक छलफल गरिरहेका छन्। कांग्रेस सभापति शेरबहादुर देउबाबाट असन्तुष्ट नेता कार्यकर्ताहरूलाई आफूतर्फ आकर्षित गर्नेदेखि कांग्रेस एमाले गठबन्धनप्रति रुष्ट राजनीतिक दलका नेताहरूसँग भेट गरेर कोइरालाले नयाँ राजनीतिक समीकरण बनाउन सक्रिय भएको खुलासा भएको छ। बिहिबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न खुमलटार पुगेका कोइराला शुक्रबार बिहान पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न पुगेका थिए। प्रचण्डलाई शेखर कोइरालाले पहिला सरकार ढाल्ने प्रयास गर्नुहोस्, त्यसपछि नयाँ खेल सुरु हुने बताएका छन्। शेखर कोइरालाको सक्रियताबारे यता अमरेश कुमार सिंहले ओली नेतृत्वको गठबन्धन ढाल्न नयाँ ध्रुवीकरण भइरहेको बताउँदै अब ओलीपछि शेखर कोइराला प्रधानमन्त्री हुने ठोकुवा गरेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला बिहिबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न खुमलटार पुग्दा साथमा स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंह पनि रहेको खुलासा भएको छ। प्रचण्डसँग शेखर कोइरालाले 2 घण्टा लामो वार्ता गर्ने क्रममा सहभागी सिंहलाई उद्धृत गर्दै शुक्रबार बिहानैदेखि वर्तमान सत्ता गठबन्धनको विकल्पमा अर्को समूह बन्न लागेको दावीसहितको समाचार आइरहेका छन्। केपी शर्मा ओली नेतृत्वको गठबन्धन सरकारसँग सन्तुष्ट शेखर कोइराला आफै प्रमुख प्रतिपक्षी दलका नेतासँग भेट्न खुमलटार पुग्दा सँगै रहेको सिंहको दावी भने बडो रोचक रहेको छ। उनले सञ्चार माध्यमलाई दिएको विवरण अनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाबीच 2081 असारमा आधा आधा कार्यकाल लिने गरी भएको सहमतिको जगमा बनेको यो सरकार ढाल्न विकल्प तयारी गरिएको छ। दर्शक महानुभावहरू, सिंहले दिएको विकल्पको सूची पनि रमाइलो रहेको छ। उनका अनुसार कांग्रेसका नेता डाक्टर शेखर कोइराला प्रधानमन्त्री बनाउन प्रचण्ड तयार भइसकेको समेत खुलासा भएको छ। त्यसैले यति बेला प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउबाको दिमाग तथा जग सबै हल्लिएको भनेर यति बेला जताततै दर्शक महानुभावहरू हंगामा मचिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? के अबको देशको प्रधानमन्त्री शेखर कोइरालाले हाँक्नु पर्दछ देश त? तपाईहरूले के लाग्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता विद्यादेवी भण्डारीको सदस्यतामै केपी शर्मा ओलीले भाँजो हाल्ने कोसिस गरेका छन्। नवीकरण होइन, नयाँ लिनुपर्छ भनेका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यतामाथि नै प्रश्न उठाएका छन्। शुक्रबारबाट पार्टी कार्यालय च्यासलमा सुरु भएको पोलिट ब्युरो कमिटी बैठकमा उनले एमालेमा राष्ट्रपति भण्डारीको सदस्यता नवीकरण भएको भन्न नमिल्ने जिकिर गरेका छन्। राष्ट्रपति भइसकेपछि पार्टीमा लामो समयसम्म सदस्यता रिक्त भयो। ग्याप भएपछि नयाँ सदस्यता लिने हो, कसरी नवीकरण हुन्छ? ओलीको भनाइ उद्धृत गर्दै एक सदस्यले भने, एक त उहाँको सदस्यता नवीकरण भएको छैन, त्यसमाथि उहाँ राष्ट्रपति भइसकेको व्यक्ति। ओलीले भण्डारी पूर्व राष्ट्रपति हुनाले एमाले अध्यक्ष नबन्ने गरी सक्रिय हुन नहुने धारणा राखेको ती सदस्यले बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रपति सम्मानित पद हो। देशको उच्च गरिमा बसिसकेको व्यक्ति पार्टी अध्यक्ष बन्ने गरी सक्रिय राजनीतिमा लाग्नु उचित हुँदैन, केपी शर्मा ओलीले बैठकमै भनेका थिए। प्रचार प्रसार विभाग राजेन्द्रका गौतमका अनुसार ओलीले विद्यादेवी भण्डारीका विषयमा पार्टीले उचित निर्णय गर्ने धारणा पनि राखेका छन्। दुई कार्यकाल राष्ट्रपति पदमा बिताएकी भण्डारी 10 वर्षपछि सक्रिय राजनीतिमा आउने प्रयास गरेपछि केपी शर्मा ओली सहित सिंगो राजनीतिक अवस्था तरंगित बन्न पुगेको बताइएको छ। भण्डारीले असार 14 गते जननेता मदन भण्डारीको 74औं जन्म जयन्तीका अवसरमा सभागृहमा आयोजित कार्यक्रममा एमालेको सदस्यता नवीकरण गरेको बताएकी थिइन्। तर यता प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यादेवी भण्डारीको सदस्यता नवीकरण भएको छैन, उचालेको भरमा सक्रिय राजनीतिमा आउन नहुने भन्दै चेतावनी समेत घुमाउरो पारामा दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कसैले उचालेको आधारमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउन नहुने बताएका छन्। पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउने कुरा पत्र पत्रिकाबाट मात्रै थाहा पाएको भन्दै उनले आक्रोश पोखेका छन्। शुक्रबार बसेको पोलिट ब्युरोको बैठकलाई सम्बोधन गर्दै ओलीले पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा फर्किने कुरा स्वाभाविक नहुने भन्दै चेतावनी दिए। पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउने कुरा पत्र पत्रिकाबाट थाहा भयो। उहाँलाई दुई पटक पार्टीले राष्ट्रपतिमा पठाएको हो। अहिले संवैधानिक व्यवस्था अनुसार फर्किनुहुन्न भनेर जिम्मेवारी दिएको केपी शर्मा ओलीले बैठकमै भनेका छन्।